नमस्कार, म सर्वप्रथम त यस लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समितिको केन्द्रीय सदस्य तथा दाङ जिल्लाको पनि जिल्ला अध्यक्ष कृष्णबहादुर सुनुवार, घर चाहिँ दाङ। र हाम्रो यो विगत गएको 17 गतेदेखि यहाँ हामीले आफ्नो आन्दोलन शान्तिपूर्ण तरिकाले आन्दोलनहरू थालनी गरिरहँदा आजसम्म पनि महिनौ बित्न लागिसक्दा पनि सरकारले कुनै पनि रिस्पोन्स देखाएको छैन, कुनै पनि झुकाव यतातिर आउने सरकारका प्रतिनिधिहरू, नेताहरू, राजनीतिज्ञहरू, कुनै पनि व्यक्तित्वहरू यहाँ आएर हामीलाई सहानुभूति दिने, के छ कसो छ, कसरी बसे, कसरी खाए, के खाए, कहाँ बसेका छन् भन्ने कुराहरू पनि एउटा चासो देखाएको छैन। यो नै दुखदायी कुराहरू हो। अर्को कुरा के छ भने हामीले सरकारसँग 2078 साल माघ 1 गतेदेखि आन्दोलन थालनी भयो र पनि आजसम्म दुई पटक वार्ता भइसक्यो। दुई पटक वार्ता भइसकेपछि तिनी वार्तामा भएको पहिलो वार्तामा 4 बुँदे सहमति भयो, दोस्रो वार्तामा 6 बुँदे सहमति भयो। अनि वार्ता पश्चात पनि तपाईँको यो सरकारले कार्यदल गठन गर्यो, कार्यदलमा 11 बुँदे सहमति भयो। त्यति बेला हाम्रो ऋण मिना भइसकेको कुरा हो, तर त्यो कुराहरूलाई सरकार बदलेसँगै तिनी मागहरू पनि ओझेलमा परेका छन्। अब हाम्रो यति बेला माग के छ भने ती हामीसँग गरेका सम्झौताहरू, हामीसँग गरेका वार्ताका बुँदाहरू कार्यान्वयन गरिदियोस् भन्ने हामीले जोरदार माग राखेका छौँ। र अब त के भइरहेछ भने हाम्रो सोच बदलिसकेको छ। शान्तिपूर्ण तरिकाले आज यति आन्दोलन गर्दा गर्दै पनि शान्तिपूर्ण तरिकाले हुँदो रहेनछ र आफ्नो अधिकार खोसेरै लिनुपर्ने रहेछ भन्ने कुराहरू पनि भइरहेछ। हामी लिन्छौँ पनि पक्कै पनि, तपाईँहरूको पनि साथ सपोर्ट छ। र आजको साधारण जुलुसमा, साधारण शान्तिपूर्ण र्यालीमा हाम्रा 4 जना साथीहरू पक्रिनु भएको छ। हिँड्दा हिँड्दै पुलिसको अलिकति ज्यादती भएको छ, सुरक्षाकर्मीहरूले अलिकति सुरक्षा पनि दिनुभएको छैन। आज हिँडिरहेको लाइनमा साधारण एउटा इमान्दारीपूर्वक अनुशासित मर्यादित तरिकाले हिँडिरहेको र्यालीमा बिचबिचमा सुरक्षाकर्मीले नै आफै के अरे गाडीहरू पठाइदिने, बाइकहरू पठाइदिने र हामीलाई अलिकति तितर बितर पार्ने उद्देश्यले आज जुन तरिकाले आज पुलिस प्रशासनबाट तर्फबाट भएको छ त्यो नै हाम्रो लागि एकदम आपत्तिजनक छ र हामीले खेद प्रकट गर्न चाहन्छौँ।
सर, अनि हजुरलाई जो आज चाहिँ यो जुन हजुरहरूको ऋण छ नि, आज हजुरले भन्नुभयो पहिलाको चाहिँ सरकार हुँदाखेरि हाम्रो चाहिँ वार्ता भएको थियो, ऋण मिना भइसकेको थियो, तर सरकार बदलेसँगै फेरि रोकियो आज त्यो प्रोसेस।
भोलिको हजुर
आज के सरकारले ऋण मिना गरिदिनु पर्ने हो कि लघु वित्तीय संस्थाका संस्थापकहरूले चाहिँ आज ऋण मिना गरिदिनु पर्ने हजुरहरूलाई चाहिँ के छ, अलिकति यो विषयमा बताइदिनु न स्पष्ट।
हामीले चाहिँ यो लघुवित्तीय सञ्चालकहरूले त ऋण मिना गर्दैनन्। लघुवित्तीय सञ्चालकहरूलाई लघुवित्तीय सञ्चालन गर्ने नै नि यहाँका भ्रष्ट नेताहरूले हो। हाम्रो चाहे एमालेका पार्टीहरूले भनौँ, एमालेका पार्टीहरूले कति लघुवित्तीय सञ्चालन गरिराखन्, हामीले नाम लिनु पऱ्यो दिउँला, हामीले डाटा राखेका छौँ। काङ्ग्रेसका पार्टीहरूले पनि लघुवित्तीयहरू सञ्चालन गरिराखन्, राप्रपाका, माओवादीका, राजनीतिक दलहरूका सबैका लघुवित्तीय र सहकारीहरू, बैङ्कहरू उनीद्वारा स्वचालित भएको कारणले गर्दा यिनले नै हामीले न्याय दिला भन्न त सकिँदैन। तर समग्र रूपमा अहिले चाहिँ नेपाल सरकारले चाहिँ एउटा राम्रोसँग छानबिन गरिदियो भने र हाम्रो हिसाब किताब गरिदियो भने र वार्तामा के के भएको छ सम्झौता त्यो मात्रै लागू गरिदियो भने हाम्रो ऋण स्वतः मिना हुन्छ। जस्तै तपाईँको दिनुपर्ने सेवा सुविधाहरूदेखि पीडितहरूले पाउने न्यायहरू पनि त्यहाँ हाम्रो सुरक्षित रहेछ। जुन राष्ट्र बैङ्कले राखिदिएको सुरक्षित CSR fund छ, तपाईँको क्लाइन्ट प्रोटेक्सन फन्ड छ, त्यो अझसम्म जनताहरूले कसैले पनि नपाएको अवस्था छ। त्यो कुराहरू दिनुपर्नेमा संस्था सञ्चालकहरूले वास्ता नगर्ने, लिनुपर्नेमा एउटा किस्ता मात्रै रोकिदियो भने, दुईवटा किस्ता रोकिदियो भने कालो सूचीमा हाल्ने, अनि खसी बोकाहरू तान्ने, विभिन्न किसिमका सुन तान्ने, यस्ता यस्ता कुराहरू भएको ज्यादती भएको कारणले गर्दा आन्दोलन थाल्नु भएको। अर्को कुरा चाहिँ के छ भने अब यो पुलिस प्रशासनबाट अलिकति ज्यादातिर दमनी भएको कारणले गर्दा
अलिकति ज्यादातिर दमन भयो भन्ने कुरा सर। अनि के छ भने कतिले चाहिँ के प्रश्न पनि गरिरहेका छन् भने हामीले चाहिँ त्यो भिडियोहरू हालिरहँदाखेरि आज लघुवित्तीय पीडितका चाहिँ जुन अगुवा गर्नेहरू हुनुहुन्छ आज सङ्घर्ष समितिका, उहाँहरू पनि कुनै राजनीतिक दल पार्टीका चाहिँ नेताहरूसँग आबद्ध, दलसँग आबद्ध भएर पो यसो न्याय नपाएको हो कि भनेर पनि कतिले कमेन्ट गर्नुहुन्छ क्या सर।
हजुर
के छ स्पष्ट हजुरहरू के यहाँ हजुर कसैको उक्साहटमा कुनै राजनीतिक दल या चाहिँ नेताहरूले उक्साहट गरेर चाहिँ हजुरहरू यहाँ आन्दोलन गर्न आउनुभएको हो र यो विषयमा पनि स्पष्ट बताइदिनु।
यो विषयमा हाम्रो यो आन्दोलन निष्पक्ष, एकदम असाध्यै निष्पक्ष तरिकाले आन्दोलन गरिरहेछन्। विशुद्ध एउटा निष्पक्षता आन्दोलन भनेको यो लघुवित्तीय विरुद्ध सङ्घर्ष समिति हो। यसमा चाहिँ विभिन्न पार्टीहरूमा आस्थावान त हुनुहोला नै, कुनै न कुनै पार्टीमा त आबद्ध हुनुहुन्छ सबै जनताहरू, विभिन्न किसिमका पार्टीहरू। हामीले यति बेला चाहिँ पार्टीहरू हेरेका छैनौँ, जात जाति हेरेका छैनौँ, धर्म हेरेका छैनौँ, गरिब ठुलो सानो कुनै पनि हेरेका छैनौँ। त्यही भएको कारणले गर्दा यसमा आफ्नो आफ्नो पार्टीमा आस्थावान त हुनुहोला, तर यसलाई चाहिँ कसैले पनि राजनीतिकरण गरेको छैन र गर्न पाउँदैन। यदि हाम्रो कतैबाट हाम्रा नेतृत्वहरूले कति कुनै पार्टीतिर पूर्वाग्रही हुने, कुनै पार्टीतिर झुकाव राख्ने हो भने हामी पीडितहरूले हामीले क्षमा दिने छैनौँ।
यदि नेतृत्वहरूले बाटो बिराउनु भयो भने, आज खुट्टा गलत ठाउँमा टेक्नु भयो भने हजुरहरू पीडितहरू एकबद्ध भएर आज नेतृत्वलाई नै छोडेर सङ्घर्ष गर्नुहुन्छ मैदानमा।
हामीले यो विशुद्ध जनताहरूको ऋणीहरूको पीडाहरू पीडितहरूको आन्दोलन हो। नेतृत्वले बाटो बिरायो, महत्त्वकांक्षी व्यक्तिगत स्वार्थको लागि बाटो बिराएर कुनैपट्टि साँठगाँठ गर्यो, कतैतिर मिल्यो भने हाम्रो यो आन्दोलन रोकिँदैन। जबसम्म न्याय पाइँदैन तबसम्म रोकिँदैन। नेतृत्वले सही दिशामा हामीलाई ट्र्याक गरेर लग्नुहुन्छ, ड्राइभिङ गर्नुहुन्छ, ठिक छ, ओके छ, नेता नै हो हाम्रो लागि। हामीलाई गलत दिशातिर लग्नुहुन्छ, आफ्नो व्यक्तिगत स्वार्थतिर लग्नुहुन्छ भने विकल्पहरू अनेक छन्। सबै अभियन्ताहरू सबै जान्ने बुझ्ने हुनुहुन्छ, जसले पनि गर्न सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा हाम्रो त अब आन्दोलन उठान गरिसकेपछि निश्चित बिन्दुमा पुगाउनुहुन्छ नेतृत्वले, पुगाउनुहुन्न भने अर्कोले त पुगाउँछ नि, हामीले त्यो छोड्दैन।
अन्तिममा सर, आज चाहिँ हजुरहरूको यो आन्दोलनको क्रममा जय महाकाल युवा समूह हाम्रो संस्थाले चाहिँ खाना सेवा गरिरहँदा आज यो संस्थालाई चाहिँ के भन्न चाहनुहुन्छ? यो संस्थाको सहयोगले हजुरहरूलाई कतिको चाहिँ टेवा पुगेको छ?
यो जय महाकाल युवा सङ्घलाई म फेरि पनि धन्यवाद चाहन्छु, नमन गर्न चाहन्छु। र जय महाकाल युवा सङ्घले हामीलाई पहिला पनि के अरे यो माइतीघर मण्डलामा पनि हुँदाखेरि मैले पनि कन्ट्याक्ट गरेँ हजुरलाई, महासचिवज्यूलाई। त्यति बेला कन्ट्याक्ट गरेर चिठी दिइएन सायद के हो, तर त्यहाँ पनि सहयोग गर्नुभएको थियो, जसले गर्दा हामीले आन्दोलन त्यति बेला पनि 18-20 दिनसम्म गरेकै हो। र फेरि गौशालाको पार्किङ स्थलमा पनि त्यहाँ पनि सहयोग गर्नुभएको थियो। 6 महिनासम्म आन्दोलन गर्दाखेरि नि जय महाकाल युवा समूहले धेरै सहयोग गरेको छ, 6 महिनासम्म खाना खुवाएर। र अहिले पनि यो 17 गते पछाडिको यो आन्दोलनमा अस्ति हामीले चिठी बुझाएर हजुरहरूको अफिसमै गएर चिठी बुझाएर फेरि पनि सहयोग माग्यौँ। र यति बेला हामी भोकै बस्ने अवस्था आइसकेको थियो। यदि हजुरहरूले त्यस दिन अस्ति हो नि त्यो नलिदिएको भए भोकै बस्ने अवस्था आइसकेको थियो।
हजुर,
यति बेला कुनै दाताहरू छैन, सरकारहरू छैन, ल्याएको रासन पानी हामीले सिद्धिसकेको थियो। भगवानै जसरी जय युवा महासङ्घले चाहिँ ल्याएर हामीलाई खाना खुवाएकोमा एकदम हामी खुसी पनि छौँ र फेरि अपेक्षा पनि गरेका छौँ। यदि यति बेला युवा सङ्घ नभइदिएको भए, महाकाल नभइदिएको भए सायद भोकै बस्नुपर्ने अवस्था थियो।
हस्, धन्यवाद सर। हजुरहरूको चाहिँ आन्दोलन आज चाहिँ सफल होस्, माग चाहिँ सरकारले चाँडोभन्दा चाँडो सुनोस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ सर। हस् त, शुभ कामना छ सर हजुरहरूलाई। जय महाकाल सर।